के त्यस्तै भयो होइन हिजो। सो आइपुगेको छौँ हामी चाहिँ तल फलामेटार भन्ने ठाउँ। पानी डाँडामा घाम पनि आइसकेछ। ओ दिपेन सर, कस्तो भयो टुर?
एकदम राम्रो भइरहेछ, बढिया भइरहेछ, बढिया।
अफिसियल हल्का बसेको ठाउँ रहेछ यस्तो सिस्टमको होइन, वरिपरि यहाँ चाहिँ खोला तर्नुपर्ने हुन्छ। यहाँबाट तर्नुपर्ने हुन्छ खोला हो। ओइ ओके ल, राम्रै छ। माथि पहाड, यता चाहिँ बसेको ठाउँ। ओ पर चिप्लिन्छ है ढ्याङ्गे, तल चिप्लिन्छ त्यो तल त। के छ दाइ, चिलमा हो? Hello guys, welcome to my new day new vlog. फेरि पनि आज आएको छु म नेक्स्ट डे। यो चाहिँ हामी दाल होटल एन्ड लन्चमा आएर हिजो यहाँ बास बस्यो। हिजो बेलुका एकदम भरे मात्रै रुम पाइयो होइन, दुःखले रुम पायो। त्यही चाहिँ हिजो दाइहरूले मलाई के सुरुमा उनीहरूले जुत्ता लाएर खुट्टा दुख्यो भन्दै थियो, मैले चप्पल लाएर खुसी भइरहेको थिएँ। भरे एउटा खोला आयो क्या, खोलामा सबलाई जुत्ता लगाइरहेको थियो, बोकेर तार्नु पऱ्यो, उल्टो दुःख पाइदिइरहेको क्या। अब के त्यस्तै भयो होइन हिजो। सो आइपुगेको छौँ हामी चाहिँ तल फलामेटार भन्ने ठाउँ। यहाँ परतिर पर एउटा मन्दिर छ अरे। अब यहाँ हामी एकछिन घुमेर यहाँबाट फर्किनु पर्ने हुन्छ। यहाँबाट मूलघाट निस्केर माथि गाडी चढेर जाने हाम्रो प्लान छ। सो अब के हुन्छ हेरौँ। केटाहरू सबै यताभित्र छ। त्यही हो, अब हल्का घुम्नु पऱ्यो। यस्तै भयो हिजोको भनाइमा। अब आज नयाँ के हुन्छ हेरौँ, घुमघाम गरौँ। ल हामी चाहिँ यहाँबाट अब यहाँ परतिर एउटा सानो मन्दिर छ अरे। सो मन्दिर बिहान बिहानै टक्क मन्दिर सन्दिर घुम्नु पऱ्यो। अब पबिन दाईलाई चाहिँ हल्का चिसो लागेछ बेलुका, राति हल्का खोक्दै हुन्छ। पानी डाँडामा घाम पनि आइसकेछ। यो के भन्छ, यो चाहिँ फलामे, यहाँ आएपछि थाहा भयो यो चाहिँ फलामेटार रहेछ। अनि अझै तलतिर रहेछ हाँगसा मोरङ भन्ने ठाउँ चाहिँ। र अब हामी यहाँबाट घुम्दै जाउँ, के हुन्छ। आज चाहिँ हामी जसरी नै घर पुग्ने भन्ने प्लानिङ छ, के हुन्छ हेरौँ। सो त्यही हो, यस बेलुका चाहिँ एकदम होटल पाइयो, एकदम दुःखले पाइयो भने एकदम खुसी लाग्यो, मजाले बसियो है। घुमघाम ठिक ठिकै हुँदैछ एकदम। मार्छ नि त, यत्तिको यत्तिको त हुनै पऱ्यो नि त। अब सिक्किमेले त नाकै जिरिङ्गै पाऱ्यो त हौ सुरुमा त। ओठको मेरो कस्तो बोले जस्तो लाग्यो।
म पनि त्यस्तै पान्छ तर खाना त चाहिँ आथिन भन्दै
सो यहाँ छेउमा मन्दिर छ। ओ दिपेन सर, कस्तो भयो टुर?
एकदम राम्रो भइरहेछ, बढिया भइरहेछ, बढिया।
अफिसियल? Okay done. ल यतातिर हेर्दैौँ सबैजनाले यसो। हेलो ओके ल।
र आज हामी यता उता
ओ यता रहेछ धानबारीहरू, मन्दिर रहेछ। के मन्दिर हो यसको नाम चाहिँ?
हाम्रो गाउँ त उतैतिर पो होला।
ऊ त्यो होला हौ, यता
माथिल्लो चुलाचुली डाँडा।
हो।
हाम्रो यता हो भनेपछि
हामीले देखेको गहिरो यता माथि रहेछ हाम्रो।
होइन होइन, तल हो हामीले देखिने, तल हो, यता तल हो हामीले देखिने। अँ किनभने माथि छ नि त चुलाचुली डाँडा, त्यो गहिरोदेखि माथि छ। ल ठिक छ। औ के मन्दिर हो यो? मन्दिरको नामै देखिनँ त हौ मैले त। मन्दिर ल ठिक छ, ढोगौँ ढोगौँ। मन्दिर यहाँ छ। हिजो ए यता पर तेर्सो तेर्सो के भन्छ हाकपाराको पुलबाट तेर्सो तेर्सो हिँड्दै आएको, लगभग 2.5 घन्टा लाग्दो रहेछ। हामी केटाहरू मात्रै हिँड्दा पनि 2.5 घन्टा जति लागिरहेको थियो। अनि सानो हो त हिँडाइ, आम्मामामा बेलुका हो त्यो अनि 7-8 बजे होटलहरू छिट्टै बन्द हुँदो रहेछ यहाँ, त्यति मान्छे आउँदैन रहेछ नि त, त्यही भएर छिट्टै बन्द हुन्छ। अब यो बल्लले होटल पाएर बसेको नि म। सो यहाँ पनि ठाउँहरू चाहिँ ओभर राम्रो नै रहेछ, धानबारीहरू हल्का बसेको ठाउँ रहेछ यस्तो सिस्टमको होइन, वरिपरि पहाड तल बिचमा बसेको ठाउँहरू रहेछ। यस्तो छ सबै खयरको अम्बो मन्दिर यता, यहाँ के बन्ने गरेको खोइ यता पारी। यो ठ्याक्कै यो कुन भेट्छ हौ, पाँचथर भेट्छ कि धनकुटा भेट्छ, त्यो चाहिँ ठ्याक्कै थाहा पाउनु सकिएन क्या। केही छैन, अब हल्का मन्दिर सन्दिर आइयो, तलतिर रहेछ घुम्ने ठाउँ चाहिँ, हामी तलतिर जान्छौँ अब हल्का फोटोसोटो खिचेर। ल ठिक छ, के छ के छैन, यस्तो घुमघाम भइहाल्यो हल्का।
के हिँड्दै जान्थ्यो भने गरे भिडियो बाटोमा भेट्यो भने नि हुन्छ त।
के
हिँड्दै जान नि बाटोमा भेट्यो भने।
अँ त्यो नि हुन्छ, गाडीबाट 1 घन्टा भन्नु है।
मुर्गा किलो
अँ बिहान बिहानै हल्का जाडो चाहिँ हुँदो रहेछ यहाँ, दाइहरूलाई पनि चिसो लाग्यो है बेलुका। यता चाहिँ के हुँदैछ हौ फेरि? मायालु तिमीसँग सँगै घुम्नु लाग्छ त के गरौँ। बिहान बिहान यस्तो छ, अब के गर्नु, मारिहाल्छ नि हौ अनि घुमघामले त अन्त। तिमीले सानो बुझेनौ सानी। के मान्छे हामी कतिजना छौँ नै बिर्सिस क्या तैँले, फेरि मार्छ त हौ यस्तो गर भने त। अनि हामी बसेको घर यो हो, बेलुका धन्न पाइयो यहाँ। होटलहरू छ भनेर आएको, होटलहरू त टन्नै रहेछ, तर कति छिटो बन्द हुने क्या। धन्न यहाँ चाहिँ खुल्ला छ पाइयो र बसियो।
होटल रहेछ त्यो कोठा
सानो लन्डनमा यता बसबास भयो हिजो, तिमीसँग भेटिनु छ लन्डनमा। हामी बस्यौँ, कोठा पनि हेर्नु पऱ्यो नि त तपाईँहरूले होइन। हिजो बेलुका पनि देखेको थिएँ कोठाहरू चाहिँ। ए यहाँ दुईजना सुत्यो होइन, यसमा चाहिँ यो रुममा दुईजना सुत्यो, अनि यता अर्को रुम छ, यता चारजना चाहिँ यता सुतेको होइन। ए यहाँ सुत्यो चारजना हिजो बेलुका होइन। बेलुका ढिलो आइपुगेर त्यति भिडियो सिडियो गर्दिनँ, झ्यालबाट बाहिर हेरौँ न है। यस्तो छ, पारी पाहाड छ, पारी धनकुटा, यो पाँचथर भेट्छ होला कि खोइ त्यति थाहा भएन हौ ठाउँहरू चाहिँ होइन, कहाँ के भेट्छ थाहै भएन, त्यो पनि केही छैन। ल घुमघाम गरिँदैन छ र भइगयो त। लन्डनमा सानो लन्डनमा कति बज्यो अहिले? 7:30 भइसकेछ। ढिलो उठ्यो क्या आज हिजो बेलुका, गलियो पनि धेरै हिँडेर। केटाहरू पछाडि छ, कहाँ गयो एउटा? ओइ खोइ ढ्याङ्गे। ल बजाउ बजाउ केटा, आज पनि चिल हान्नुपर्छ, चिया मात्रै खाइयो। ए तल्लो होटल भन्छ यो रहेछ, हिजो हामी माथि नै बस्यौँ, यहाँ पनि थियो रहेछ थियो चाहिँ होटल घरहरू यहाँ पनि थियो रहेछ। ए छरुवा, ए छरुवा खोला हो यो। 24 भेट्दो रहेछ नि त यो त, धनकुटा नै भेट्दो रहेछ त यो। अनि छरुवा खोला अरे यो चाहिँ। ए ल ठिक छ, यहाँ बोर्डमा देखेर थाहा पाइयो कहाँ आइयो भनेर। के छ केटा हो?
पुल बन्दै रहेछ नि त उ त्यहाँ।
हात हल्ला न सबजनाले। Okay done. ऊ त्यहाँ माथि ए यहाँ पुल बनाउनु लागेको रहेछ। छरुवा खोला हो नि त यो फेरि। खोरौँ
आज चप्पल लगाएँ
आज त नलागो, चप्पल त झोलामा प्याक हानिसक्यो। कहाँ अनि त्यस्तो खोला छैन होला नि आज
बगर गएको क्या
यहाँदेखि।
यही यो पसल थियो त्यतिखेर यहाँ बसिरहेको थियो। यता यहाँ पर क्या यो बगरै।
ए अँ यतै बगरे बगरे रेशमा दिदीकोमा जाँदा नि यही बगर जान्छ होइन।
मलाई के थाहा त, अनि यहाँ निस्किन नि त यता माथि त, यहाँ हो कहाँ गाउँ नि अब माथिदेखि देखिने सिन, अब यहाँ कहाँ गाउँ।
यहाँ चाहिँ हल्का निर्माणको कार्यक्रम हुँदै रहेछ, पुल बन्दै रहेछ यहाँ चाहिँ।
हिजोदेखि
सही छ ल।
छरुवा खोला यही माथिको होइन?
यो हो नि छरुवा खोला,
छरुवा खोला, छरुवा कि छावा हो।
छरुवा
यो थोडा टाढो हिँड्नु पर्दैन केटा हो।
एउटा आएन त हौ, फेरि त्यसले लामो खालको दिन थाल्यो क्या। खोला आयो त फेरि।
सबै जुत्ता
होइन, ऊ त्यहाँ माथि डाँडामै निस्किनु, डाँडाबाट देखिन्छ होला क्या त्यो तल।
जाउँ न, घुम्नु आएको घुमौँ, रिङ्गटा चल्ने गरी। सो हामी अब यहाँबाट तलतिर हिँड्दैछौँ, तलतिरबाट हेरौँ यता। ए ऊ भोटे गाउँ हो कि ऊ त्यो माथिको? अझै यो भोटे गाउँ होइन हाम्रै? अँ सिन्धो डाँडा त्यो माथिको।
ए ल, आफ्नो गाउँ पनि देखियो है।
यहाँ चाहिँ खोला तर्नुपर्ने हुन्छ। यहाँबाट तर्नुपर्ने हुन्छ खोला हो। आऊ केटा आऊ। ओइ
आधाले खुली चिप्ल्यो भने त गयो त अनि मान्छे त पानीमा।
ल सबजनाले खोला तर्यो। ओके ल। ल
यो उम्लेको पानी हो।
यो खोलाको यता डिसमिस भएर निस्केको होला नि। ए हे ए हे ए हे ल दामी दामी। अमरजुङको टुरिस्टहरू। सबिन दाइ तलतिर तमरतिर झरमा पर कहाँ जानु?
अनि यत्रो ठुलो देखिन्छ।
कहाँ?
यहाँ कहाँ बरपिपल पनि छ भन्थ्यो त।
तल देख्दैनस् बरपिपल? फलेको यार, आम्मा भटमास त के साह्रो फलेको यार। यो हो त फलामे टार। ओके ल राम्रै छ। माथि पहाड, यता चाहिँ बसेको ठाउँ रहेछ योहरू चाहिँ। ओ त्यो खैरेनी नै हो माथि यार, गाउँ त माथि हो नि हाम्रो। यता हाम्रो गाउँ चाहिँ यहाँनिर हो, यहाँबाट देखिँदो रहेछ घर तलतिरको गाउँहरू। आमो हो, आमो ऊ पर एकदम सही छ यार।
होइन यही हो।
के खोला निस्किने कि अरे? खोला जाऊँ है। यता पहाडहरू चाहिँ बब्बाल के माथि हेर्नु। यता फेरि बसेको ठाउँ कस्तो दामी छ। बिटाहरू उठाएर यहाँ टक्क परालहरू राखिरहेछ। केटाहरू गीत बजाएर चिलमा हिँड्दैछ। यता एउटा हाम्रो अफिसियल यता छ। बो चस्मा लाएर के हो, मार्छ त यस्तोले त मार्छ त नि।
हाम्रो गाउँमा देखा न हौ
माथि छ गाउँ देखाएको अघि माथि यार, दामी छ, दामी, एकदम दामी छ ठाउँ चाहिँ, यसलाई चाहिँ मान्नै पर्छ। रोड चाहिँ मासतिरबाट जाँदो रहेछ पर, मूलघाट निस्किने रोड। हामी चाहिँ खाना खाएर हल्का घुमेर खाना खाएर मात्रै निस्किनु पर्ने हुन्छ। ल होइन तमरमै खिचौँ होला हौ फोटो त।
निस्क्यो त ऊ त्यो खैरेनी हो, अब पल्लोपट्टि बिच हुँदै उता पनि।
ए ल एकछिन फोटो खिचौँ है त अब। ल तमर झऱ्यो, यहाँबाट चाहिँ बाटो रहेछ, त्यहाँ मासतिर हामीलाई बाटो देखाउनु भयो, त्यहाँबाट झऱ्यो। यो बाटो हो घाँस काट्ने बाटो होला हौ। ल कोसी पनि देखिन्छ यहाँबाट, दामी छ दामी। ल तल पनि झऱ्यो, हल्का यहाँबाट जङ्गलबाट छिरेर आएको यार ओह्रालो, कुरो घारी बाटो नपाएर ट्याट। यता तमर यता पर छ, माथि पहाड, गाउँ माथि। मैले भनेको थिएँ हाम्रो गाउँबाट ठ्याक्कै देखिने यही ठाउँ हो भनेर। सर्लक्क अब यो हो क्या गाउँ चाहिँ हाम्रो। यहाँबाट यहाँसम्म आउनु यत्रो खोलै खोला बाटो छैन, खोलै खोला आउँदा छिटो हुने रहेछ। अब त्यहाँबाट यस्तो घुमेर यो जस हिजो राति हिँड्यो, अब यहाँदेखि 2 घन्टा, 2 घन्टा माथि यहाँदेखि होइन, 2 घन्टा माथिको बाटो निस्केर नि त्यहाँबाट हिँडेर यता आउनुभन्दा त खोलै खोला आउँदा त छिटो हो नि त। तर बाटो अब कहाँ ल्याम्मै डुब्यो भने सकियो होइन, खोलामा त हिँड्नु गाह्रो हुन्छ नि त। यो यता हेर्नु सक्नुहुन्छ, कुरो टिप्दैछ यता, गाह्रो छ। यता नि कुरै टिप्दैछ, एउटा भान्जाले भिडियो बनाउँदैछ, दाइ अगाडि हिँड्दै हुन्छ। ल आमा हेर्न, तम्बरले बगाएर ल्याएको मुढाहरू।
कोसीले।
अँ कोसीले बगाएर ल्याएको। ओहो आमा, दाउराको त खाँचो नहुने रहेछ त, अनि थुपारिदिँदो रहेछ त। अनि उयो ट्रकले यही दाउरा ओसार्दै गरेको हो क्या हो? हेर्नु न, कोसीले बगाएर यस्तो मुढाहरू ल्याइदिँदो रहेछ। अनि यहाँको मान्छे त दाउरा लिनु जानुपर्छ, खोज्नु जानु पर्दैन, तलतिर छ जाने लिएर आउनु सक्यो काम। दाउरा हौ दाउरा, हेर्न अनि कत्रो थुपारिदिएको दाउरा पनि कोसीले। जाम जाम जाम, खोला निस्किनुपर्छ खोला। हमारा यात्रा खोला पे है, हम अभी इधर जा रहा है। हमको क्या बोलता है, अभी अभी तम्बर पे जाना है, कोसी पे। ओ my God, लाग्दिएको तमर। ल यो चाहिँ तमर हो। ल हामी यता कोसीमा पनि आइपुग्यो। सो देख्न सक्नुहुन्छ यता यो भनेको दुइटै धनकुटा भेट्छ, यता पनि धनकुटा यता पनि धनकुटा भेट्छ। यो चाहिँ यो तमर वारिपारि हामी बसेको यता माथि हो, यता आएको हामी तमरमा। सो यस्तो चाहिँ हेर्न सक्नुहुन्छ। सो अब हामी चाहिँ यहाँ खासै केही गर्न आएको होइन, यसो फोटोसोटो खिच्ने हेर्ने जाने हो। सो अब त्यति नै हो, देखिहाल्नुभयो तपाईँहरूले यता। ल आज केटाहरू यता टन्न बसेर फोटो, ओए फोटो खिच्न यार, पोच्दैन यता फोटो खिच्दै हुनुहुन्छ त, फोटोसोटो खिचिँदैछ। सो अब फोटो खिचेर हामी यहाँबाट घुर्ने हो, फोटो खिच्नु यसो हेर्नु त आएको हामी। यो उकालो चढी जानुपर्छ होला हौ, आम्मा आमा आमा। ल दामी छ ठाउँ। सो फोटो क्लिकको काम चाहिँ सक्यो होइन हाम्रो, अहिले हामी घुर्दै गरेको। ल हिँड्न। ओ चिप्लिन्छ है ढ्याङ्गे, तल चिप्लिन्छ त्यो तल त। तरियो खोला। ल गाडी आउँदैछ यताबाट, माया नै माया त्यो। सो हामीले फोटोसोटो खिचिसक्यौँ, अब हामी चाहिँ यहाँबाट रुममै जानुपर्ने हुन्छ डाइरेक्ट। अब घुम्यो, अब यहाँबाट तल मुलघाट निस्केर टलक्क घर चलिदिने। रमाइलो भयो टुर चाहिँ, एकदम दामी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो हामी जाँदैछौँ। गाइज हामी चाहिँ अब फलामेटारबाट भोटमा चढेर होइन लाग्दैको तल के भन्छ मूलघाट हिँडेको होइन। सो फलामेटार यता हामी यहाँ पर बसिरहेको थियौँ, हामी छोडेर हिँडेको। अब भोटमा चढेर खानासाना खाइयो, हल्का घुमियो, त्यही हो।
के हुन्छ कि के हो उठ्न नि।
अब यता बसिरहेछ दाइहरू।
हामी बाटोको नजारा देखाउँदै जान्छौँ, कति लाग्छ।
अब तमरको छेउछेउ जानुपर्ने हुन्छ, रोडै रोड सट्ट। ल त्यति नै हो, अब यहाँबाट हिँड्ने हो तल तल, हेरौँ त अब के हुन्छ पर्यो। सो यस्तै छ, भोटमा चढेर गइँदैछ। यहाँदेखि तल त गएको नि ऊ त।
साइक पऱ्यो महेरुलाई। सो हामी मूलघाट पनि झऱ्यौँ। आम्मा थुट भुटमा बसेर आएको माछा। सो हामी चाहिँ यहाँबाट लाग्दैको अब माथि, यहाँबाट अब माथिको गाडी समातेर हिँड्नु पऱ्यो, समस्या। ल हामी चाहिँ मूलघाट पुग्यो हिँडेर, केटाहरू पछाडि आउँदैछ। यता मूलघाट चाहिँ मूलघाट पुल यहाँ छ। सो पुग्यो भनौँ न। अब यस्तो छ होइन, गाडीहरू हिँड्छ यहाँ चाहिँ। सो मान्छे हिँड्ने बाटो चाहिँ यता तल छ, हेरिदिउँ न। अब यस्तो छ, अब यहीँ निस्किने भनेर हामी चाहिँ माथिबाट यता तल आएको। सो दामी छ। तेरी मेरी दोस्ती का। सो बबाल बबाल, ल दामी रे। यो बाटो चाहिँ म गाडी मात्रै हिँडिरहेको थिएँ क्या, यो बाटो चाहिँ म खासै खासै भन्दा पनि अहिलेसम्म म यो यसरी निस्केर हिँडेको छुइनँ, यो गाडीमा मात्रै हिँडेको। मलाई गाडीले फेरि यस्तो, म गाडीमा सुत्नु पाइनँ भने यस्तो हुन्छ नि आम्मा। क्या दुनिया ये नजरों में आ गई। माथि माथि पो चढेर हिँड्छु है म त, निखिल उप्रेती जस्तो पो छु त म मान्छे। ल यता राम्रै छ बे। अघि त माथि त कराउँदैन थियो यो खोला, अहिले यहाँ त पुरा कराउँछ त हौ। अलि ठुलो भयो क्या खोला, मिक्स भएर हल्ला गर्नु थाल्यो त। एउटा फोन यसलाई दान दिएर जाउँ कि क्या हो। म त कहाँ अनि उफ्रेर गएर निकालिहाल्छु नि फोन डुबे पनि। ए मजाले, चिन्तै नगर त्यस्तो त, चिन्तै छैन। सो त्यही हो, मूलघाट आइपुग्यो। अब यहाँ हल्का फोटोसोटो खिच्ने, खाजा खाने, बस्ने, गाडी आउँछ चढेर जाने हो। त्यही हो, अब माथि कहाँसम्मको गाडी पाइन्छ, गाडी पाइएन भने चाहिँ गाह्रो हुन्छ होइन। सो पाइन्छ होला गाडी चाहिँ, अनि गाडी चढेर माथि जानुपर्ने हुन्छ। ल त्यति नै हो, अब माथि हेरौँ त। सो हामी चाहिँ पुलमा फोटोसोटो सब सुट हानेर, त्यसलाई सुट हान्ने भन्छ होइन फोटोलाई, हो त्यसलाई सुट हानेर चाहिँ हामी उकालो लास्टतिर हिँड्दैछौँ। सो अब त्यही हो, माथि जाने गाडी कुर्नु पऱ्यो, कतिखेर आउँछ, अनि त्यही भएर गाडी चढेर जानु पऱ्यो। केही छैन ल, अब बसेर गाडी आयो भने रोक्नु है। पाक भयो यार गलेर सेट। ए सो हामी चाहिँ सुब्रारी आइपुगेको। अघि बाटोमा चाहिँ भिडियो बनाउनु पनि पाएन, हल्का फोनमा चार्जै थिएन, अनि त्यही भएर अहिले पनि चार्ज चाहिँ छैन, 9% मात्रै छ चार्ज। अनि अहिले हामी गाडी चढेर सुब्रारी आइसक्यौँ। अब यहाँदेखि तल घर झरेर जाने हो। त्यही हो, अब घर चाहिँ पुग्यो भनौँ न, जसो जसो गाडीहरू भेटियो। सो आजको भ्लग चाहिँ यति नै हुनेछ। आज घर पुग्नु नि रात पर्नेछ। सो आज पनि रात परेको अवस्था, हिजोको जस्तै राति हिँड्नुपर्ने भयो। आज पनि सुक्रारी आइपुग्यो, गाडी जसो तसो पाइयो। त्यसपछि हामी खाजासाजा खाएर ओह्रालो झर्दैछौँ। सो दाइहरू यता हुनुहुन्छ, केटाहरू सब छ यता, ओह्रालो झर्दै गरेको। अब चाहिँ यो भिडियो आज चाहिँ यतिमै एन्ड गरौँ है। ओह्रालो झऱ्यो, अब बेलुका घर पुगिन्छ। सुक्रारीदेखि तल हिँडेको भिडियो कस्तो लाग्यो हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ओके बाई, हामी नेक्स्ट भिडियोमा भेटौँ ल।